2026 जुलाई 3 पोर्चुगल भर्सेस क्रोएसिया, अर्थात् क्रिस्टियानो रोनाल्डो भर्सेस लुका मोड्रिच, अर्थात् जुलाई 3 2025 डियागो जोटा, जसलाई आज हामी धेरै सम्झिनेवाला छौँ। र अभियसली हाम्रो दिन यो कसरी कोइन्सिडेन्ट भयो, कसरी हो थाहा छैन, तर यो म्याचको सुरुवात गर्नुभन्दा, यो भिडियोभन्दा सुरुवात गर्नुभन्दा पहिला एकचोटि चाहिँ हामी हाम्रो लिजेन्ड र हाम्रो डियागो जोटालाई एकदमै सोच्न चाहन्छौँ, सम्झन चाहन्छौँ। र आज पनि मतलब त्यो डियागो जोटाको हादसा त्यो हुन्छ नि, जुन कुरा सोचिएको थियो एउटा मानवता भएको हिसाबले पनि, मतलब अहिले पनि मुटु काम छ क्या। मतलब हुन्छ नि, एउटा ग्राउन्डमा खेलिरहेको प्लेयर हुन्छ नि, एउटा पोर्चुगलबाट खेलिरहेको, लिभरपुलबाट त्यस्तो गरिरहेको प्लेयर हुन्छ नि, अहिले पनि हामीलाई यति मिसिङ भइरहेको छ कि डियागो जोटा भइदिएको भए मतलब क्रिस्टियानो रोनाल्डोको कस्तो ब्याकअप हुन्थ्यो होला यार भन्ने जस्तो फिल भइरहेको छ। त्यसैले गर्दा रेस्ट एन्ड पिस। अभियसली हामी उनको अवसरमा शुभ समाचार पक्कै पनि सुन्न पाउनेवाला छौँ। तर यो भन्दै गर्दा एज अ म्याड्रिस्टा आजको म्याच हाम्रो लागि निकै नै इमोसनल बन्नेवाला छ। र हाम्रा जो दुईवटा लिजेन्ड, जहाँ क्रिस्टियानो रोनाल्डोको कुरा हेर्नुहोस् या त लुका मोड्रिचको कुरा हेर्नुहोस्, छ छ चोटि चाहिँ वर्ल्ड कप खेलेर हुन्छ नि एज अ लिजेन्डको रूपमा आज चाहिँ उनीहरूको लागि एउटाको लागि चाहिँ विश्वकप अन्तिम हुनेछ। र त्यसैले गर्दा आजको म्याच चाहिँ एज अ म्याड्रिस्टा अति नै रोलर कोस्टर हुन्छ जस्तो लागिरहेको छ। र I hope तपाईँ रियल म्याड्रिडको फ्यान हुनुहुन्छ भनेपछि पक्कै पनि त्यो कुरा रिलेट गरिराख्नु भएको होला। र आज चाहिँ हामी यही म्याचको प्रेडिक्सन गर्नेवाला छौँ। र त्यसै गरी हिजो बेलुका भएको इङ्ल्यान्डको कुरा गर्नुहोस्, अति क्रेजी भएको थियो, यसको बारेमा पनि चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र तपाईँ फुटबल फ्यान हो भने यो भिडियो तपाईँको लागि र यो च्यानल तपाईँको लागि एकदमै सही हुनसक्छ। त्यसैले गर्दा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ लागौँ। भिडियोमा हामी सबैभन्दा पहिला म भित्रको अक्टोपस, म भित्रको म्याथमेटिसियन निकालेर पोर्चुगल र क्रोएसियाको प्रिडिक्सन र प्रिभ्यू गर्नुभन्दा पहिला चाहिँ हामी चाहिँ हिजो बेलुका भएका म्याचको बारेमा कुरा गरौँ, जहाँ चाहिँ इङ्ल्यान्डले डिआर कङ्गोलाई 2-1ले हरायो, जुन चाहिँ एकदमै क्रेजिएस्ट कमब्याक थियो। त्योभन्दा क्रेजिएस्ट कमब्याक कोही थियो भने बेल्जियम र सेनेगलको थियो। र बेल्जियमले लास्ट मिनटमा गएर 3 गोल कन्जुकेटिभ हानेको थियो, नत्र भन्यो भने सेनेगलले 2-0ले लिड गरिरहेको थियो। र सेनेगल आज धेरै पछुतोमा छ होला र सेनेगल धेरै अगाडि बढ्छ भनेर मान्छेले सोचिरहेका थिए, तर सेनेगलको यात्रा यहीँ टुङ्गिसकेको छ भने बेल्जियमले चाहिँ एउटा क्रेजी कमब्याक गराएर चाहिँ राउन्ड अफ 16मा प्रवेश गरिसकेको छ। त्यस युएसएले बोस्नियालाई चाहिँ 2-0ले हराएको छ र युएसए पनि एकदमै क्रेजी देखिरहेको छ। र युएसए क्वालिफाई भएसँगै यो पटकका तिनटैवटा, क्यानाडाको कुरा हेर्नुहोस्, मेक्सिको कुरा हेर्नुहोस्, युएसएको कुरा हेर्नुहोस्, तिनटै होस्ट कन्ट्री राउन्ड अफ 16मा पुगिसकेका छन् र होस्ट कन्ट्रीहरूको लागि चाहिँ जे होस् फलिफाप चाहिँ भइरहेको छ है। यसरी चाहिँ हिजोको म्याचमा चाहिँ हामीले देख्न पायौँ। र एकचोटि चाहिँ इङ्ल्यान्ड भर्सेस डिआर कङ्गोको म्याचको कुरा गरौँ। किन भन्नुहुन्छ भनेपछि यो पटक इङ्ल्यान्ड पनि वर्ल्ड कपको लागि दावेदार र वर्ल्ड कपको लागि राम्रो कम्पिटिसन दिने टिमको रूपमा हेरेको छ। Because of या त्यो थोमस टुकेलको कोचको कुरालाई लिएर कुरा गर्नुहोस्, या त टिम डेप्थको कुरालाई लिएर कुरा गर्नुहोस्, या त पर्फर्मेन्स बेसिसलाई कुरा गर्नुहोस्, उनीहरूले क्वालिफायरमा पनि एकदमै राम्रो पर्फर्मेन्स दिइरहेका थिए। तर स्पेसल्ली भन्नुपर्दा क्रोएसियासँगको त्यो 2-4को म्याच पछाडि चाहिँ मान्छेले चाहिँ इङ्ल्यान्डलाई सिरियस लिन थालेका थिए र त्यसपछि इङ्ल्यान्डको म्याच अप्स एन्ड डाउन नै चल्यो, जहाँ घानासँग ड्र खेल्थ्यो, त्योभन्दा पछिको म्याचमा पनि गोल सोल गर्न पनि मतलब एकदमै गाह्रो भएको थियो, सेकेन्ड हाफमा गएर कमब्याक गर्यो र हिजो डिआर कङ्गोसँग पनि त्यही नै गर्यो। तर मान्छेको एक्सपेक्टेसन के थियो भने डिआर कङ्गोलाई त इजिली जित्छ इङ्ल्यान्डले, इङ्ल्यान्डले वान साइडेड गरेर जित्छ होला र हाई स्कोरिङ भएर जित्छ होला भनेको थियो। तर डिआर कङ्गोले त्यो गर्न दिएन। जसरी चाहिँ पोर्चुगललाई ड्र गराएको थियो, जसरी चाहिँ कोलम्बियालाई पसिना निकालेको थियो र लास्ट मिनटमा गोल हानेको थियो, जसरी चाहिँ उज्बेकिस्तान एसियन टिमलाई 3 गोलले जितेको थियो र त्यसै गरी हिजो इङ्ल्यान्डको पनि पसिना निकालेको थियो र इङ्ल्यान्डलाई पनि दुःख दिएको थियो। पहिलो गोल हान्यो अनि त्यसपछि डिफेन्सिभली यति सोलिड गर्यो अनि सबैभन्दा ठुलो त गोलकिपरको मास्टरी। यो पटकको विश्वकपै भनेको गोलकिपरको लागि बनेको छ जस्तो मलाई लाग्छ क्या। हिजो यदि डिआर कङ्गोले जितेको भए पुनः एउटा गोलकिपरको कहानी बन्नेवाला थियो। त्यो या त जुड बेलिङमको त्यो दुईवटा कन्जुकेटिभ हेडको कुरा गर्नुहोस्, अन्य थुप्रै सर्ट, यस्ता यस्ता क्रुसियल सर्टहरू सेभ गर्यो नि यो गोलकिपरले, जुन कुरै छोडिदिनुहोस् र एउटा छुट्टै कहानी बन्थ्यो होला। र अफसोस हिजोको म्याचमा लास्ट मिनटमा गएर जहाँ चाहिँ प्लेयर रोटेसन, जहाँ चाहिँ इङ्ल्यान्डको साइडबाट म जहिले पनि भन्छु प्लेयर रोटेसनको इम्प्याक्ट हुनुपर्छ, तब मात्र केही टिमले गर्न सक्छ। र हिजो इङ्ल्यान्डको साइडबाट पनि प्लेयर रोटेसन, जहाँ स्पेसली कुरा गर्नुपर्दा एन्टोनी गर्डन र बुकायो साका गरेको थियो र त्योभन्दा पहिला माडुके र मार्कस रासफोर्डको कुरा गर्नु छ भने यिनीहरूले उनीहरूको जुन टाइट स्पेस थियो त्यो डिफेन्डलाई खुलाउन पनि सकेको थिएन र एउटा डिफेन्डलाई पनि मतलब टेक डाउन गर्न सकेको थिएन र पाएको सर्टहरू पनि एकदमै हावादारी हानेको थियो र मतलब हुन्छ नि त्यो क्रसेसहरू पनि एकुरेसीमा थिएन क्या, त्यस्तो टाइपको क्रसेसहरू फालिरहेको थियो। र पछि चाहिँ जब एन्टोनी गर्डन आयो, बुकायो साका आयो, बुकायो साकाले एकदमै पिच खोलिदियो, पिच खिचिदियो क्या, बुकायो साकाको कामै त्यही हो नि त। त्यो खोजिदिइसकेपछि जुड बेलिङम चाहिँ आउटसाइड गएर खेल्यो अनि त्यसपछि एन्टोनी गर्डन एनसाइड पनि भयो, आउटसाइड पनि भयो क्या। एन्टोनी गर्डनको विश्वकपको हुन्छ नि बार्सामा आइसकेपछि कस्तो खेल्छ के खेल्छ भन्ने सबैको अपेक्षा थियो र फाइनल्ली चाहिँ एन्टोनी गर्डनको चाहिँ हिजो चाहिँ क्रेजी पर्फर्मेन्स आयो है। हिजो अभियसली मैले भने नि गेम कमब्याक गराउन, गेम जिताउनमा Harry Kane man of the match पायो र फर्स्ट हाफ त ह्यारी केन पुरै अफै थियो, ह्यारी केन देखिँदै देखिएको थिएन। सेकेन्ड हाफमा क्रेजी कमब्याक गर्यो, त्यो मान्छौँ ह्यारी केनको इम्प्याक्ट फुल्ली छ, बट त्योभन्दा पछाडिको केही छ भने त्यो एन्टोनी गर्डनको छ। बबाल तरिकाले चाहिँ इङ्ल्यान्डले एउटा कमब्याक देखाएको छ र म्याच जित्ने र मतलब हुन्छ नि भित्रको स्पिरिट दिने भनेका यस्तै यस्तै म्याचले हो र त्यो खालको चाहिँ एउटा जित निकालेको छ इङ्ल्यान्डले। त्यसैले गर्दा इङ्ल्यान्डलाई धेरै धेरै बधाई छ। इङ्ल्यान्डले एकचोटि चाहिँ डरको माहौल भने पैदा चाहिँ गराएको थियो, तर यो इङ्ल्यान्डको टिमलाई पनि सिरियस लिनुपर्ने अवस्था भन्ने छ है। त्यसपछि अब सिधै हामी एउटा मुद्दाको कुरा गरौँ जहाँ पोर्चुगल भर्सेस क्रोएसिया। र अभियसली मैले अघि भने जस्तै एज अ म्याड्रिडिस्टा आज एकदमै रोलर कोस्टर हुनेवाला छ र पोर्चुगलको लागि इमोसनल अट्याच पनि छ र पोर्चुगलले आज डियागो जोटाको लागि पनि खेल्नुपर्नेछ because of यो एकदमै डेट पनि त्यही नै जुडेको छ र जुन चाहिँ पोर्चुगलको टिमले नै मतलब एकदमै डियागो जोटालाई पनि ट्रिब्युट दिँदै आइरहेको छ। या त त्यो तपाईँको हाम्रो फाइनल स्क्वाड निकालेको थियो वर्ल्ड कपको त्यति बेलाको कुरा गर्नुहोस् या त इच एन्ड एभ्री म्याचमा चाहिँ हुन्छ नि केही न केही स्पेसल मुभमेन्ट बनाइरहेको छ र किनभने ड्रिल छ, इमोसनल्ली अट्याच छ पोर्चुगल, त्यो भएर पनि आजको म्याच चाहिँ हाम्रो लागि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अनि त्यसपछि लिएर क्रोएसियालाई हल्कामा लिने बेला पनि छैन र त्यहीँ एकदमै खत्तम प्रदर्शन आइरहेको छ पोर्चुगलको साइडबाट ग्रुप स्टेजको हेर्ने हो भने। जहाँ क्रोएसियाको कुरा गर्नुहुन्छ भने तपाईँहरूले देखेकै हो 2018मा फाइनल, 2022मा सेमी फाइनल अनि त्यसपछि लिएर अहिले 40-41 वर्षको मिडफिल्डर लुका मोड्रिचले अझै पनि यो टिमलाई होल्ड गरिरहेका छन् भनेपछि यो टिम खतरै नै छ र त्यो भएर यो टिमलाई चाहिँ अन्डर एस्टिमेट गर्ने एउटा अवसर नै छैन। र सबैभन्दा पहिला चाहिँ हामी चाहिँ केबाट कुरा गरौँ भने यो टिमहरूको चाहिँ मतलब फर्म कस्तो छ र यो टिमहरूले चाहिँ ग्रुपमा के के गरेका थिए भन्ने बारेमा चर्चा गरौँ। र जहाँ हेर्न सक्नुहुन्छ भने पछिल्ला पाँचवटा म्याचलाई मात्र हेर्नुहुन्छ भने क्रोएसिया बेल्जियमसँग चाहिँ 2-0ले हारेको थियो, त्यसपछि चाहिँ स्लोभेनियासँग 2-1ले जितेको थियो र त्यसपछि इङ्ल्यान्डसँग 4-2ले हारेको थियो भने पानामासँग 1-0ले जितेको थियो र पानामासँग क्रोएसियालाई अति नै टफ भएको थियो र घानासँग पनि एकदमै टफ कम्पिटिसन दिएर 2-1ले जित निकालेको छ। त्यही पोर्चुगलको साइडको कुरा गर्नुहुन्छ भने चिल्लीसँग 2-1ले जित्यो, नाइजेरियासँग 2-1ले जित्यो, डिआर कङ्गोसँग अभियसली ड्र खेल्यो, त्यसपछि पोर्चुगलले उज्बेकिस्तानसँग 5-0 र कोलम्बियासँग 0-0 गर्यो र त्यसपछि कोलम्बिया र पोर्चुगल दुइटैले चाहिँ टेबलको सेकेन्ड सेकेन्ड फिनिस गरेर आएका छन्। र फर्मको कुरा गर्ने हो भने खासै मलाई धेरै फरक देख्दैन, दुइटैको एउटै छ। र यो पटक क्रोएसिया जुन हामीले 2018को कुरा गर्दै गर्दा 2022को कुरा गर्दै गर्दाखेरि त्यो खालको क्रोएसिया चाहिँ अहिले छैन, त्यो खालको गुदा दिने खालको थियो नि त्यो क्रोएसिया त अलि डेन्जर थियो क्या, अट्याकिङको लागि खतरा थियो, डिफेन्सको लागि खतरा मानिन्थ्यो, मिडफिल्डमा लुका मोड्रिचको जादु उस्तै थियो र अहिले पनि मिडफिल्डमा त जादु उस्तै नै छ, तर जहाँ चाहिँ डिफेन्स र अट्याकिङको कुरा गर्नु छ भने अहिलेको क्रोएसिया भने निकै नै डिफ्रेन्ट सिनेरियोमा रहेको छ। त्यसपछि हेड टु हेड हिस्टोरीको कुरा गर्नुहुन्छ भने अहिलेसम्म यिनीहरूको 8वटा म्याचलाई मात्र उठाउने हो भने 5चोटि पोर्चुगलले जितेको छ, 2चोटि ड्र भएको छ र एकचोटि चाहिँ क्रोएसियाले जितेको छ। र यो भन्दै गर्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ एकचोटि जितेको थियो 2024मा चाहिँ फ्रेन्डली म्याच हो र त्यसपछि मेजर कम्पिटिसनमा हेर्ने हो भने मोस्ट अफ the गेममा चाहिँ पोर्चुगलले डोमिनेट गरेको छ, पोर्चुगलले जितेको छ। र जहाँ 2018को प्राइममा हुँदाखेरि पनि मतलब हुन्छ नि ड्र खेलेको छ। अब अरू बेला 2022 को वरिपरि हेर्नुहुन्छ भने नि पोर्चुगलले जित निकालेको छ र हाम्रो हेड टु हेडको हिस्टोरी गर्ने हो भने पोर्चुगलको चाहिँ धेरै बेटर भने देखिन्छ। त्यसपछि कुरा गरौँ स्टार्टिङ इलेभेनको। स्टार्टिङ इलेभेनको कुरा गर्दा गर्दाखेरि कुनै पनि साइडबाट चाहिँ प्लेयर इन्जोर्ड सिन्जोर्ड कुनै पनि छैन, त्यसैले गर्दा मोस्ट अफ the starting 11 के तरिकाले स्टार्ट गराएको छ त्यही आधारमा चाहिँ म चाहिँ जुन चाहिँ फुटमोबको रिफरेन्स लिएर चाहिँ त्यहीँ चाहिँ एक्सप्लेन गर्नेवाला छु। हामी सबैभन्दा पहिला चाहिँ क्रोएसियाको स्टार्टिङ 11को बारेमा कुरा गरौँ र त्यसपछि चाहिँ पोर्चुगलको स्टार्टिङ 11को बारेमा चर्चा गरौँला। जहाँ के अरे क्रोएसियाको कुरा गर्नुहुन्छ भने योभन्दा पहिला चाहिँ लगभग लगभग सबै यही नै स्टार्ट गराएको छ र कहिलेकाहीँ यो भ्यालेसिक चाहिँ चेन्ज गराएको हुन्छ, नतर भन्ने हो भने अरू चाहिँ मोस्ट अफ the एउटै यही स्टार्टिङ 11मा खेलिरहेको छ। र तर लास्ट टाइम घानासँग खेल्दाखेरि चाहिँ गार्बिडियोललाई चाहिँ बेन्चमा राखेको थियो र 88 मिनटमा चाहिँ उसलाई ल्याएको थियो र त्यो गर्नको कारण उनलाई चाहिँ पर्फेक्ट फिट थिएनन् भन्ने कुरा पनि सुनिएको थियो। बट पोर्चुगलको म्याचमा चाहिँ उनलाई चाहिँ स्टार्ट गराउने चाहिँ कुरा छ र त्यसैले गर्दा गार्बिडियोललाई चाहिँ लेफ्ट ब्याकमा स्टार्ट गराउँछ होला र प्रेसिकलाई लेफ्ट मिडफिल्डरतिर स्टार्ट गराउँछ होला र यति मात्र हुन्छ होला। र अरू मोस्ट अफ the भन्नुहुन्छ भने यही सेटअपमा चाहिँ आज क्रोएसिया अगाडि आउँछ होला जस्तो मलाई लाग्छ। त्यसै गरी हामी पोर्चुगलको साइडको कुरा गर्ने हो भने पोर्चुगलको साइडमा पनि हामीले योभन्दा पहिला ब्याक टु ब्याक यही के अरे भिटिनिया र जाओ नेभेसको मिडफिल्ड पेयर देखेका थियौँ भने त्योभन्दा पछि चाहिँ हामीले रुबिन नेभेस चाहिँ स्टार्ट गराएको देखेका थियौँ र त्योभन्दा पहिला मैले प्रिभ्यूमा पनि भनेको थिएँ रुबिन नेभेस ल्याउँछ होला भनेर। बट आज चाहिँ मैले सुनेको र हिजो प्रेस कन्फरेन्समा अनुसार चाहिँ रोबर्टो मार्टिनेजले पुनः पनि आज पनि जाओ नेभेसलाई स्टार्ट गराउने चाहिँ चान्सेस रहेको छ भने आज अन्य सेटअपको कुरा गर्नुहुन्छ भने यही सेटअपमा चाहिँ पुनः चाहिँ पोर्चुगल उत्रिने सम्भावना रहेको छ। भनेको मतलब धेरै चेन्जेस हुनेवाला छैन र जहाँ चाहिँ कोस्टालाई गोलकिपरमा स्टार्ट गराउनेछ, रुबिन दियास, रेन्टो बेगा डिफेन्सिभ प्लेयर हुनेछ, नुनो मेन्डेज र क्यान्सिलो चाहिँ फुलब्याक हुनेछन् भने भिटिनिया र नेभेस चाहिँ मिडफिल्ड प्लेयर हुनेछ। जाओ फिलिक्सले आज टाइम पाउन सक्छ। जाओ फिलिक्स चाहिँ हल्का कन्फ्युज है, आज राफेल लियोले टाइम पाउँछ कि जस्तो चाहिँ मलाई लागेको छ। तर मलाई लाग्छ होइन कहिलेकाहीँ यहाँ ट्रिन्काउलाई पनि टाइम दिएको भए हुन्थ्यो भन्ने छ। तर पनि मलाई लाग्छ जाओ फेलिक्सलाई ल्याउन त ल्याउँछ होला, यदि जाओ फेलिक्सलाई ल्याएन भने राफेल लियोलाई चाहिँ ल्याउँछ होला। त्यसपछि ब्रुनो फर्नान्डेज, नेटो र रोनाल्डो अभियसली स्टार्ट गराउँछ र हिजो पनि रुमर पनि चलिरहेको थियो क्रिस्टियानो रोनाल्डोलाई 60-70 मिनट पछाडि ल्याउने भन्ने कुरा, त्यस्तो चाहिँ होइन होला। र आज मलाई लाग्छ रोबर्टो मार्टिनेजले क्रिस्टियानो रोनाल्डोमा बिलिभ छ, किनभने क्रिस्टियानो रोनाल्डोको बारेमा उनले के पनि भनेका थिए भने म रोनाल्डो यति डिसेन्ट छन् कि आफ्नो पोजिसनलाई लिएर आफ्नो रोललाई लिएर जहाँ निभाइरहेको छन् र मैले कमी कमजोरी नै देखाएको छैन भने मैले रोनाल्डोलाई किन रिप्लेसमेन्ट गर्ने भनेर पनि उनले चाहिँ एन्सर दिइरहेका छन्। तर म यति भन्छु टाइम म्यानेजमेन्ट चाहिँ गरिदिनु पर्यो र त्यस्तो जिद्दीपन स्वभावले मात्र हुनेवाला छैन र त्यो कुरा आएको छ। त्यसैले गर्दा स्टार्टिङ 11मा चाहिँ क्रिस्टियानो रोनाल्डोलाई ल्याउँछन् जस्तो लाग्छ। जहाँ चाहिँ क्रोएसिया 2018 2022को क्रोएसिया अहिले होइन र जुन 2022 र 2018मा खेलेका प्राइम फर्ममा भएका प्लेयर मोस्ट अफ the कुरा गर्नुहुन्छ भने सबै चाहिँ अहिले बुढेसकालमा छन् र अभियसली बुढेसकालमा पनि राम्रै फर्म त देखाइरहेका छन्, बट कुरा गर्ने हो भने त्यो लेभलमा चाहिँ छैन है। जहाँ चाहिँ मैले अघि पनि भनिहालेँ सबैभन्दा यिनीहरूको मेन की भनेको नै एडभान्टेज भनेको नै मिडफिल्ड हो भने डिफेन्स यिनीहरू खुलिरहेको छ, प्रत्येक म्याचमा गोल पनि खाइरहेको छ र म त्यसपछि लिएर अट्याकिङमा भने काहीँ न काहीँ ल्याकअप भइरहेको छ। जहाँ बुदिमिरको कुरा गर्नुहुन्छ भने यसले चाहिँ राम्रै गरिरहेको छ, बट जहाँ चाहिँ प्रेसिक र तपाईँको भ्यालोसिकको कुरा गर्नुहुन्छ भने यिनीहरूले चाहिँ अझै प्रोपर तरिकाले विङ्गरमा राम्रो पेस बनाउन सकेका छैन, राम्रो क्रसेसहरू निकाल्न सकेको छैन। त्यसपछि सबैभन्दा क्रोएसियाको एडभान्टेजको कुरा गर्नुहुन्छ भने क्रोएसिया चाहिँ फिजिकल्ली चाहिँ एकदमै खतरा छ र अर्को सबैभन्दा एरियलको लागि मास्टरपिस छ, जहाँ चाहिँ पोर्चुगलको कम्पेयरमा चाहिँ यिनीहरूको हाइट डिफ्रेन्ट पनि धेरै छ र जहाँ चाहिँ सेट पिसेसमा पछिल्लो समयमा गोल पनि आइरहेको छ र एरियल डुअलको लागि यिनीहरू मास्टरपिस छन्। र हाम्रो फेरि पोर्चुगलको कमी कमजोरी नै के हो त एरियल हो र जहाँ चाहिँ सेट पिसेसमै हो। पछिल्ला दुईटै म्याचको तिनटै म्याचको कुरा गर्नुहुन्छ भने हामी कतै न कतै एरियलमा चाहिँ हामीले स्ट्रगल गऱ्यौँ। जहाँ फर्स्ट म्याचको कुरा गर्नुहुन्छ भने त डिआर कङ्गोसँग हाम्रो ड्र खेल्दाखेरि जुन तरिकाले नुसाबाट गोल आएको थियो त्यो गोल खाँदाखेरि पनि हामीले सेट पिसेसमै खाएका थियौँ र जुन चाहिँ हाइट डिसएडभान्टेजको कारणले गर्दा हामीले मार्किङ पनि गर्न सकेका थिएनौँ। र जहाँ चाहिँ आज हामीसँग रुबिन दियास त छ तर रुबिन दियासभन्दा अरू छैन। क्रोएसियाको साइडबाट कुरा गर्नुहुन्छ भने हामीभन्दा सबै प्लेयरहरू चाहिँ हाइट एडभान्टेज चाहिँ क्रोएसियासँग रहेको छ। र त्यसपछि लिएर यिनीहरूको मिडफिल्ड चाहिँ एकदमै पाएको छ है, मिडफिल्ड पाएको र मिडफिल्ड चाहिँ मतलब डिफेन्सिभ पनि कम्प्याक्ट बनाउने र अट्याकिङमा पनि यिनीहरूले इन्टेन्सिटी देखाउने छ। र त्यहीँ पोर्चुगलको साइड कुरा गर्ने भने मिडफिल्ड अझै पनि जहाँ चाहिँ हामीसँग देखिन त नेभेस बेस्ट मिडफिल्डर देखिएको छ, भिटिनिया देखिएको छ, बट योनिर हाम्रो समस्या कहाँनिर भइदिन्छ भनेपछि जहाँ डिफेन्सिभ टेवा पुगाउने प्लेयर हुँदैन र सबै चाहिँ एकै बल कन्ट्रोलिङ र बल क्यारी गर्ने मिडफिल्डर मात्र भइदिन्छ क्या, एउटै प्रोफाइलको मिडफिल्डर भइदिन्छ, जुन कुराले गर्दा चाहिँ हामीभन्दा बेटर चाहिँ क्रोएसिया रहेको छ है। त्यो हिसाबले गर्दा अभियसली फर्मको कुरा मैले अघि भनिहालेँ 50-50 नै छ यिनीहरूको, यो कुरामा चाहिँ हल्का तलमाथि हो र त्यस्तो खालको छ। र आज चाहिँ मलाई जहाँसम्म लाग्छ पुनः पनि मैले अस्तिदेखि भन्दै आइरहेको र यदि पोर्चुगलले जित्नु छ र पोर्चुगल अगाडि बढ्नु छ भनेपछि पोर्चुगलले सबैभन्दा बढी फोकस हुनुपर्ने र बढी चाहिँ क्लियर गर्नुपर्ने चाहिँ मिडफिल्डमा नै हो र मिडफिल्डले नै आज कति गर्छ भन्ने कुरा हात सबै मिडफिल्डमा नै छ। त्यसपछि लिएर विङ्गरहरू पनि कमी कमजोरीहरू देखिएको छ र विङ्गरहरू पनि आज रोबर्टो मार्टिनेजले अस्ति जस्तो प्लेयर रोटेसनमा चाहिँ गडबडी गर्ने, प्लेयर रोटेसनलाई इम्प्याक्टफुल नबनायो भने त काम छैन, तर इम्प्याक्टफुल बनाउने हो भने हाम्रो प्लेयर रोटेसनमा विङ्गरमा पनि धेरै प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। र ओभरअल रूपमा मलाई लाग्छ होइन, जति जेसुकै भने पनि हेड टु हेडको स्टोरीको कुराले गर्नुहोस् या त हाम्रो अहिले प्लेयरको क्वालिटीको कुराले गर्नुहोस्, त्यो हिसाबले गर्दा मलाई लाग्छ पेनाल्टी सुटआउटमै गएर भए पनि यो म्याच चाहिँ पोर्चुगलले जित्नेवाला छ र पोर्चुगल अगाडि बढ्नेवाला छ। र अभियसली च्यालेन्जेस छ र च्यालेन्जलाई चाहिँ यसले फेस गर्नेवाला छ। र मेरो प्रेडिक्सनको कुरा गर्नुहुन्छ भने 3-1 पोर्चुगल विन। र तपाईँको प्रेडिक्सन के छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियोको लागि सब्सक्राइब गर्न, फलो गर्न भने नभुल्नुहोला। Thank you.